साथीहरू, मैले हिजो हजुरहरूलाई if conditional पढाएको थिएँ, जुनमा जेरोवाला जुन कन्डिसनल छ, त्यसको एक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ। मैले भनेको थिएँ युनिभर्सल फ्याक्ट ह्याबिटमा प्रयोग हुन्छ भनेर। यसमा हेर्न सक्नुहुन्छ, "If you heat ice, it melts." यो भनेको के भयो त? जिरो कन्डिसनल हो है। र दोस्रो रहेको छ, "If you play the slot machine, you will lose." अब यसमा के भयो त? यो पहिलो कन्डिसन हो, जहाँ चाहिँ के हुन्छ? प्रेजेन्ट टेन्सको प्रयोग हुन्छ यतापट्टि इफमा, अनि उतापट्टि के हुन्छ? विल, होइन, स्याल प्लस भर्ब वानको प्रयोग हुनसक्छ है। अब अरू पनि हुनसक्छ यसमा। त्यस पछाडि अर्को छ थर्ड कन्डिसनल। थर्ड कन्डिसनलमा चाहिँ के हुन्छ त? भर्ब टूको प्रयोग हुन्छ यतापट्टि इफमा, उतापट्टि के हुन्छ? वुड अथवा could plus verb वानको प्रयोग हुन्छ। "If I did not drop my phone in the rain, I would sit comfortably at home." यही एक्जाम्पलबाट पनि हजुरहरूले सहज रूपमा बुझ्न सक्नुहुन्छ यसलाई है त। अर्को छ अन्तिम कन्डिसनल। अब यसमा मैले के भनेको थिएँ भन्दा, यसमा चाहिँ यतापट्टि इफमा के हुन्छ? पास्ट पर्फेक्टको प्रयोग हुन्छ। उतापट्टि के हुन्छ? वुड हुनसक्छ, could हुनसक्छ, माइट हुनसक्छ, अनि ह्याभ अनिवार्य चाहियो, अनि भर्ब थ्री चाहिन्छ, मैले हिजो भनिसकेको छु। त्यही भएर "If I had used a paper map, I would have lost."